नमस्कार, म आज केही बेर्नाहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 33 मा रहनुभएका एकजना सरले कौसीमा छतमा लगाउने, कौसीमा लगाउने उहाँले भिडियो हेर्नुभएछ फुलकेटारी ड्रागन फ्रुट्स फार्म, अनि युट्युबमा हेरेर अनि फोन सम्पर्क गर्नुभयो। अनि फोन सम्पर्क गरेपछि उहाँले माग गरेको अनुसारका बेर्नाहरू हाँगाहरू म पठाउन गइरहेको छु र उहाँले माग गर्नुभएका हाँगाहरूको म चाहिँ यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। यो अमेरिकन ब्युटी, यो अमेरिकन ब्युटी भन्ने प्रजाति हो। यो सधैँ मिठो एक्सलेन्ट स्वाद छ। ब्रिक्स चाहिँ यसको चाहिँ 19 छ। यसको चाहिँ 900 ग्रामसम्म फलेको छ। यो गुगलमा हेर्दाखेरि यो 1420 ग्राम फल्ने चाहिँ गुगलमा देखाएको छ। यो अत्यन्तै राम्रो भेराइटी हाम्रो परीक्षणबाट पनि निस्केको छ। यस्तै म अब यो सायम रेड भन्ने भेराइटी देखाइरहेको छु। यो चाहिँ थाइल्यान्डबाट ल्याइएको, यसको मदर प्लान्ट। अघिको चाहिँ अमेरिकाबाट ल्याइएको हो भने यो थाइल्यान्डबाट ल्याइएको हो सायम रेड। यो चाहिँ पनि लगभग 800-900 ग्राम अहिले हाम्रो परीक्षणबाट निस्क्यो र यसको स्कोर 17.3 भनेको यो पनि एक्सलेन्ट क्वालिटी हो, एक्सलेन्ट छ। यो सुगर ड्रागन, यो सुगर ड्रागनमा त धेरै मिठो हुन्छ र यो चाहिँ मतलब यसको चाहिँ ऊ पनि हाँगा पनि बढी गाढा हुन्छ। यो सुगर ड्रागन हो, यो अमेरिकाबाट ल्याएको। लिजा यो चाहिँ इन्डोनेसियाबाट ल्याइएको प्लान्ट हो। यो अत्यन्तै राम्रो देखियो, यो पनि मिठो राम्रो देखियो। यसको डिस्क पनि चेक गरिएको थियो, राम्रो देखियो। अब यो पनि सायम रेड हो, यो अघि मैले भनिसकेँ। उहाँले यो एक्स्ट्रा चाहिँ राखिदिएको। डिलाइट, यो डिलाइट यो अमेरिकन हो। यसको चाहिँ नेचर कस्तो हुन्छ भने यस्तै यो ऊहरू घुम्रिएर आएको हुन्छ कि हाँगाहरू यस्तो घुम्रिएर आएको हुन्छ, यस्तो गोलो गोलो जस्तो अथवा चन्द्रमाको आकार त्यस्तो टाइपको हुन्छ। यो अलिक भिन्नै प्रकृतिको छ उसमा। यो हामीले चाहिँ यो धेरै प्रजातिका उहरू ल्याएका छौँ, कोही इन्डोनेसियाबाट, कोही थाइल्यान्डबाट, कोही अमेरिकाबाट लगायत देशबाट ल्याएका छौँ। यसमा चाहिँ विशेष गरेर रिसर्च गर्न खोजिएको हो र कुन प्रजातिको यहाँ हुन्छ र कस्तो हुन्छ भन्ने हिसाबले ल्याइएको हो। हामीसँग चाहिँ सेल्फ पोलिनेसन पनि छ, क्रस पोलिनेसन अथवा ह्यान्ड पोलिनेसन छ। यो क्रस पोलिनेसन भनेर कसरी बुझ्नु पर्यो भने एउटै नेचरको प्लान्टहरू हुन्छन्, सिस्टर प्लान्ट भन्छ त्यसलाई। त्यो सिस्टर प्लान्टहरूको यो त्यस्तै अर्को भेराइटी भए तापनि त्यो पोलेन लाग्दैन, अर्को क्रस गर्नुपर्छ। कुनै बेला प्लान्टहरूलाई फेरि त्यो आफ्नै आफ्नै चाहिँ पोलेनले काम गर्छ, त्यो स्टिगमा अग्लो भएर बसेको हुन्छ अनि त्यसले गर्दाखेरि आफ्नै उसले पनि काम गर्छ। अनि कतिपय कुराहरू यो चाहिँ फार्मिङ गर्दा कोरियातिर यो मौरी पालन गर्ने चलन हुन्छ प्रत्येक फार्ममा, ताकि त्यसैले चाहिँ मतलब क्रस पोलिनेसन पनि त्यसले गर्छ होइन। अनि अब सेल्फ पोलिनेसन पनि गराउँछ, त्यो आर्टिफिसियल ह्यान्ड पोलिनेसन गर्ने क्रस पोलिनेसन गराउने पनि गर्छ। त्यो चाहिँ मौरीहरू पालिँदो रहेछ त्यो विकसित मुलुकहरूमा अथवा कोरियातिर। हाम्रोमा त्यो चाहिँ अलिकति कल्चर बसेको छैन। म पनि के भन्न चाहेँ भने मैले पनि राखेको छु अहिले एक गोला मौरी, सम्भव हुन्छ भने त्यो चाहिँ कौसीमा पनि एक गोला अथवा घार अथवा दुई घार लगाउन सकियो भने अझ राम्रो हुने रहेछ। मेरो चाहिँ अनुभवले त्यो बताइरहेको छ। अब यो चाहिँ ताइवान पिङ्क भन्ने भेराइटी हो, यो पनि उहाँले माग गर्नुभएको थियो। त्यसपछि यो ब्ल्याक अफ्रिकानिज भन्छ यसलाई होइन। यो ब्ल्याक अफ्रिकाना यो युएसबाट ल्याएको, यसको हाँगा सानो हुन्छ अनि यसको ग्रोथ चाहिँ अलिक भिन्न हुन्छ, यो कालो फल्छ। अब यो किन ल्याइएको भन्दाखेरि यो चाहिँ हामीले रिसर्च गर्न खोजिरहेकोले, विभिन्न भेराइटीको रिसर्च गर्न खोजिरहेको सन्दर्भमा यो कालो पनि कस्तो फल्छ त र यसको चाहिँ मतलब लुक्स कस्तो हुन्छ भन्ने एउटा यो हबिस्टहरूले मात्रै लगाउने हो। र यो चाहिँ त्यति कमर्सियल भेराइटी होइन।
कमर्सियलै भेराइटी सबै लगाइन्छ भन्ने होइन। मान्छे अब कौसीमा चाहिँ मान्छेहरूको इन्ट्रेस्ट हुन्छ, हबी हुन्छ। कसैले चाहिँ मतलब आफ्नो हबीको लागि लगाउँछ भने कसैले त्यो कमर्सियल हिसाबले लगाउँछ। अब यो हबी भएको सर हुनुहुँदो रहेछ, उहाँले पनि त्यो लगाउन खोजिरहनु भएको छ। यो चाहिँ रेनबो भन्ने हो। यो चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि यो रेनबो अरूमा तिनवटा पाटा हुन्छ, यसमा एउटा, दुईवटा, तिनवटा, चारवटा पाटा हुन्छ कि यस्तो यस्तो पाटाहरू चारवटा हुन्छ। ए एउटा, दुईवटा, तिनवटा, चारवटा। ल जस्तै हेरौँ न, अरूमा चाहिँ के छ भन्दाखेरि एउटा, दुईवटा, एउटा, दुईवटा, तिनवटा छ होइन। तर यो रेनबोमा चाहिँ चारवटा पाटा हुन्छ। यो अलि यसो कलर पनि अलि मल्टी कलरको फुल हुन्छ। र यो चाहिँ भन्नाले यसलाई चाहिँ क्रस पोलिनेसन गर्नुपर्छ। अब यस्तो क्रस पोलिनेसन गर्नको लागि अब मौरी राख्न सकियो भने मौरीले पनि क्रस पोलिनेसन गर्छ। पानी परेको बेलामा भने क्रस पोलिनेसन गर्न सकिँदैन, हुँदैन, मिल्दैन। अब त्यसलाई चाहिँ के गर्न मैले पनि अब भिडियोमा पनि अर्को भिडियोमा राखेको छु, त्यसको पनि उपायहरू छन्। त्यो भिडियोहरूमा हेर्नुभयो भने कौसी करेसाबारी क्रान्तिको उसमा चाहिँ मतलब मैले गरेको प्र्याक्टिकललाई मैले चाहिँ सेयर गरेको छु। अब यो क्रस पोलिनेसन गर्ने भेराइटी हो र राम्रो देखिन्छ। पलोरा यो इन्डोनेसियाबाट मदर प्लान्ट ल्याएको, यो असाध्यै मिठो हुन्छ, असाध्यै मिठो हुन्छ। यो चाहिँ मतलब ड्रागन फ्रुट्समा सबभन्दा मिठो हुने जाति हो। अब यसको ग्रोथ अलिक स्लो हुन्छ र अनि यो चाहिँ यसको चाहिँ फल चाहिँ पहेँलो हुन्छ, बाहिर अलिअलि काँडा जस्तो जुस पनि हुन्छ र अलिकति यसको चाहिँ ग्रोथ अलिक ढिलो हुन्छ र असाध्यै मिठो हुने र त्यस्तो प्रजाति हो यो। त्यो भयो। यो आइएसआइएस भन्ने यो चाहिँ येलो फल छ, फुल छ, फल छ। अब यो चाहिँ पनि एउटा युएसको भेराइटी हो। यो पनि रिसर्च र अब यो भेराइटीहरू चाहिँ कलेक्सनको हिसाब सन्दर्भमा यो चाहिँ राम्रो मानिन्छ। यो मलेसियन रेड हो। यो चाहिँ मैले एक्स्ट्रा राखेको छु उहाँको लागि। यो चाहिँ मिठो फल छ। यसको चाहिँ लगभग 400 ग्रामको सेरोफेरोमा एभरेजमा आउँछ। यो एक किलोमा तिनवटा जति हुन्छ। अब कतिपय चाहिँ उहाँहरूले कस्तो रुचाउनुहुन्छ भने ठुलो रुचाउनुहुन्छ, 1 किलोको रुचाउनुहुन्छ भने कतिले 1 किलोमा तिनवटासम्म आओस् भन्ने सोच्नुहुन्छ। किन भन्दाखेरि एउटै एउटै हुँदाखेरि मतलब अब त्यो डिभाइड गरेर कसैलाई सिङ्गलै दिनु पऱ्यो भने अप्ठ्यारो हुने, कसैलाई चाहिँ इन्ट्रेस्ट भनेको ठुलो ठुलो दानाको हुन्छ। अब त्यो किसिमको भेराइटी पनि हामीसँग छ भने कसैले सानो मन पराउनुहुन्छ। यसको अर्थ चाहिँ किलोमा तिनवटा होस्, दुईवटा होस् भन्ने हुन्छ। अब त्यसले गर्दाखेरि यो चाहिँ मतलब किलोमा दुईवटादेखि तिनवटा मात्र चढ्छ। कुनैमा अहिले मैले हेरेँ एउटा मात्रै चढ्ने हुन्छ होइन भने कुनैमा चाहिँ दुईवटा हुन्छ भने कुनैमा तिनवटा हुन्छ। यो ग्राहकको अथवा चाहिँ मानिसहरूको रोजाइ अनुसारका भेराइटीहरू छन्। त्यो चोइस गर्ने, कुन लगाउने कुन नलगाउने भन्ने आफ्नो उ हो। यो ताइवान पिङ्क भन्ने हो। मैले यो चाहिँ मतलब 10वटा चाहिँ बोटहरू लिँदाखेरि मैले दुईवटा एक्स्ट्रा हालिदिने पनि गरेको छु। खासमा चाहिँ 10वटा बोटको प्राइसमा एक्स्ट्रा चाहिँ दुईवटा हालिदिएको हुन्छु। यसरी नै यो यसलाई एक्स्ट्रा हालिदिएको, एक्स्ट्रा थप हालिदिएको। अब यसरी नै अब यो चाहिँ मैले खासमा अहिले किन पनि देखाउन खोजिरहेको भने कतिपय साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो कौसीबारीमा, के अरे करेसाबारीमा। अब त्यसको लागि इन्ट्रेस्टेड साथीहरूको लागि यो विभिन्न भेराइटीहरू चाहिँ ल्याइएको हो। र एउटा अर्को कुरा पक्ष के भन्दाखेरि यी भेराइटीहरू परीक्षण गरिसकिएको छ नेपालकै माटोमा। मदर प्लान्ट त्यहाँको छ र यो चाहिँ मदर प्लान्टबाटै निकालिएको हाँगा हो। र नेपालमा चाहिँ मतलब कुन कुन छ होला, अब विभिन्न साथीहरू ल्याउनु भएको होला, कृषकहरूले ल्याउनु भएको होला। र मेरो उद्देश्य के भन्दाखेरि पारीको होइन, आफ्नै बारीको उत्पादन गरौँ, खाउँ। र पारीबाट चाहिँ के हुन्छ भन्दाखेरि ल्याएको कति दिनदेखि चाहिँ सिपमा ल्याएको हुन्छ, भियतनामहरूबाट, थाइल्यान्ड, चाइनाबाट ल्याएको हुन्छ। अनि त्यो फल पाक्नुभन्दा पहिल्यै टिपिएको हुन्छ। त्यसलाई प्रिजर्भेसन गर्नलाई विभिन्न किसिमका उहरू लगाइएका राखिएका हुन्छन्। त्यसले गर्दाखेरि अब यो आफ्नै बारीको खाँदा स्वास्थ्यकर पनि रहने, स्वादिष्ट पनि हुने यो एउटा मस्कत हो। र विभिन्न भेराइटी चाहिँ यो मेरो हबी हो। र हबी भएका साथीहरूले धेरै लानु पनि भएको छ, विभिन्न ठाउँमा लानु पनि भएको छ भन्न चाहन्छु। हस् त, अहिलेलाई म बिदा चाहेँ। हस्, धन्यवाद, नमस्कार।